बलात्कारका शृखंलाबद्ध घटना सार्वजनिक भइरहेका बेला चितवनको भरतपुर महानगरपालिकामा एक ७ वर्षीय बालिकामाथि यौन दुर्व्यवहार भएको छ। भरतपुर 11 भोजाड पोखरीमा डेरा गरी बस्ने एक ७ वर्षीय बालिकालाई कक्षा 10मा पढ्ने एक 16 वर्षका किशोरले यौन दुर्व्यवहार गरेको उजुरी प्रहरीमा परेको छ। पीडित बालिका पीडकको डेरामा ट्युसन पढ्न जाने र सोही क्रममा पीडकले बालिकालाई यौन दुर्व्यवहार गर्दै आएको उजुरीमा उल्लेख छ। प्रहरीले पीडकलाई नियन्त्रणमा लिएको छ भने पीडित बालिकालाई आजै भरतपुर अस्पतालमा मेडिकल जाँच गराइएको छ।
जाहेरी पनि प्राप्त गरिसकेका छौँ। तत्कालै हामीले बालिकालाई मेडिकल टेस्टको लागि पनि पठाइसकेका छौँ र अब कानुन बमोजिमको कारवाही अगाडि सुरु गरिसकेका छौँ।
घटनाबारे उजुरी गर्दा समाजका प्रभावशाली व्यक्ति नै घटना दबाउन र मिलाउन लागि परेको बालिकाका बुबाले बताएका छन्।
मिले मात्रै गरौँ भन्ने पनि आयो। अनि मलाई जहाँसम्म लाग्छ आज मलाई के लाग्यो भने यो कुरा भित्रभित्रै दबाउन खोजिएको जस्तो लाग्यो। किनभने नेपाल अधिराज्यभर अहिले चाहिँ जुन तपाईँको जुलुसहरू निकालिएको छ यो बलात्कारी केसमा होइन, यस्तो केसमा चाहिँ छोड्नु हुन्न भन्ने मलाई अहिले आएर त्यो भान भयो।